यति पनि म्यानेजमेन्ट गर्ने अथवा इम्प्लिमेन्ट गर्ने खुबी छैन? पक्कै पनि होला नि। किन नागरिकलाई शास्ति दिइरहेको, किन दुःख दिइरहेको? त्यसैले कृपया यो चिज बन्द गर्नुहोस्। ब्याङ्कमा नागरिकता पनि लानुपर्ने, राष्ट्रिय परिचय पत्र पनि लानुपर्ने, यो जस्तो हास्यास्पद कुरा के हुन्छ? सामाजिक सुरक्षा कार्ड के रिन्यू गर्न पर्यो, स्वास्थ्य बिमा गर्न पर्यो, दुइटै लानु पर्ने, दुइटै देखाउनु पर्ने, यो पनि तरिका हो यार। अझै फोटोकपी गरेर ल्याउनु पर्ने, डिजिटल भनेको छ अनि फोटोकपी गर्दै दौडाउने भए फेरि के डिजिटल भयो? त्यसैले यो चिजको लज्जास्पद र यो नाटक बन्द गरौँ। मेरो अनुरोध छ नेपाल सरकारलाई, नेपाल सरकारका ब्युरोक्राट्सहरूलाई, गृह मन्त्रालयका अधिकारीहरूलाई, जिल्ला प्रशासन कार्यालयका अधिकारीहरूलाई, अरे यार लोकसेवा पास गरेर अब्बल कर्मचारी छानेर पठाएपछि त केही गर्नुहोस् न यार, लगाउनुहोस् अलिकति र जनतालाई अलिकति भयो भने सरल र सहज तरिकाले कामहरू गर्नको लागि सहायता गर्नुहोस्। तपाईँहरूको विवेक प्रयोग गर्नुहोस् न, तपाईँहरूको नलेज प्रयोग गर्नुहोस्। किन एउटै दुई दुईवटा कार्ड एउटै कामको लागि दुःख दिनुहुन्छ? त्यसैले जुन प्रयोजनको लागि राष्ट्रिय परिचय पत्र बनाइएको हो त्यो प्रयोजनको लागि उपयोग गरियोस् र यो नागरिकलाई शास्ति दिने काम नगरियोस्। धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायमा यो भिडियो पुर्याइदिनु होला। हस्।